एउटा केक बनाउँदा हालत यस्तो छ। इ इ इ इ इ इ।
3, 2, 1.
So hey guys, welcome to my new vlog. त आज केक पनि छैन अनि टेन्सन पनि छैन। अब टेन्सन नभएर त भएन होइन। सो टेन्सन त हुन्छ के को, धेरै कुराको टेन्सन छ गाइज। केक अर्डर आउनुपर्छ, केक अर्डर भएन भने बर्बाद। सो छैन भने टेन्सन लिनु हुँदैन, आउँछ एक दिन जसरी नै आउँछ, आज आउँदैन भने भोलि आउँछ होइन। सो जति पनि केक अर्डर छ त्यो कम्प्लिट गर्नुतिर लाग्छ म चाहिँ अब होइन। त्यो भ्याइदिन्छु अलिअलि, जति देखाउन सक्छु म देखाउँछु होइन, बाँकी भनेको त्यही नै हो। सो it's time खुट्टाको अपडेट। खुट्टा मेरो उस्तै नै छ होइन, केही निको भएन, फुल्लिया छ, सुन्निया छ, यी मोजा लाउनु मिल्दैन कि गाइस, त्यही भएर टेन्सन भइरहेछ। खुट्टा यसो गरेर हिँड्नु परेछ, यसो गरेर यसो गरेर यसो गरेर हिँड्नु परेछ खुट्टा। सो अब यत्तिकै भए पनि एक दुईवटा केक कम्प्लिट गरिदिन्छु होइन। जति छ अर्डर त्यति गरिदिन्छु। आज खासै धेरै अर्डर त छैन, बस जति छ त्यो गरिदिन्छु। अनि बाँकी भनेको अन्डा पनि सकेको रहेछ, अन्डा सकेको रहेछ, कुखुराहरू गएको छन् अन्डा ल्याउनु पर्ने। मैले आजभोलि त्यही भएर कुखुराको मासु खानु छोडेको छु कि गाइस, किनभने अन्डा चाहियो नि त मलाई। अहिले चाहिँ अब हेयर रेट लगायो भने त यसरी काममा बस्नुपर्छ। मेरो हिजो अस्ति निकस्ती सधैँ लगाइरहेको टोपी कहाँ छ त्यो खोज्न जान्छु म, उताभित्र होला पक्कै पनि। सो मेरो हेयर रेट रेडी भयो, यही हो मेरो हेयर रेट जाडो महिनाभरि। अब यति भएपछि जाडो पनि भएन, कपाल पनि झर्दैन होइन। सो त्यो कपाल त मेरो झर्दैन किनभने मैले तोरीको तेल लाउँछु गाइस, तोरीको तेल अनि कफी। अनि के गर्न लाग्थेँ मैले साँच्ची, मैले हिजो त्यो क्यान्डल नाइफहरू अर्डर गर्छु भनेको थिएँ, जुन कि सकिएको छ नि त मेरो क्यान्डल नाइफहरू होइन। मेरो क्यान्डल नाइफ सकिएको छ, पैसा छैन गाइस। सो त्यही हो, क्यान्डल नाइफ सकिएको छ, क्यान्डल नाइफ अर्डर गर्छु होइन। अहिले चाहिँ म खासै धेरै अर्डर गर्दिनँ किनभने सबै सामानहरू छ, जस्तो पार्टी पेपरहरू, नम्बर क्यान्डलहरू, त्यसपछि गएर रिबनहरू होइन, त्यसपछि गएर यता स्नो स्प्रे चाहिँ एक बक्स अर्डर गर्नुपर्छ होइन। अनि त्यसपछि गएर बाँकी भन्ने कुरो त कर्ली क्यान्डल त खासै धेरै छैन, यो पनि 5-10 पिस गोल्डनमा मगाइदिन्छु, बस सिद्धिन्छ होइन। 5-10 पिस 10 पिस जति गोल्डन मगाइदिन्छु अनि सिद्धिन्छ यो। अनि त्यसपछि गरेको बाँकी कुरो भनेको स्यासहरू छ, टपरहरू सबै कुरो छ होइन। ह्याप्पी बर्थडेको एउटा टपर मगाउँछु, नर्मल खालको ह्याप्पी बर्थडेको टपर नर्मल खालको मगाइदिन्छु। अनि त्यही नै हो, अरू त खासै अर्डर गर्नुपर्ने केही पनि छैन होइन। यति चाहिँ अर्डर गरिदिइहाल्छु पहिला है त। Let's go. So अब चाहिँ केकलाई चाहिँ निको निकालौँ पहिला है, रेडी त गर्नु पऱ्यो होइन। यस्तै छ, अब अर्डर धेरै आएन भने टेन्सन लिएर नि काम भएन, मलाई फेरि साह्रै टेन्सन लाग्छ। क्रिम, सिरप अनि यति हो, योभन्दा धेरै के चाहिने होला र। त्यसपछि स्पन्ज ल्याएँ, क्रिम भयो, सिरप भयो, नाइफ त्यहाँ छ, उस यहाँ छ। स्पन्ज कट गरिदिन्छु। मेरो ग्लोभ्स कहाँ छ, ग्लोभ्स पनि निकाल्छु। अनि त्यसपछि सु है त। अब जति छ अर्डर त्यति भ्याइदिनु पऱ्यो होइन। एन्ड यो डिजाइन छ नि यस्तो सजिलो छ भन्छन् कि भन्छन् नि, लास्टै इजी छ डिजाइन भन्छन् कि। मैले पहिला पहिला ठाउँमा ठाउँमा यता आउँछ नि, सो साह्रै इजी छ, त्यो मान्छे अझसम्म बेकार हुन्छ अरे। के जसले इजी छ भन्छ त्यो मान्छे अझसम्म बेकार हुन सक्यो। हेर मैले भनेको छु।
राम्रो बन्न अरू मलाई थाहा भयो। केक भनेको जहिले पनि जुसी हुनुपर्छ कि, ड्राई त थुप्रै हुन्छ नि। वाह, क्या जोक मारा मैंने, क्या बात है, क्या बात है। केक बनाउनु जस्तो सजिलो केही छैन है। केक यति सजिलो हुन्छ, लास्टै सजिलो। हेर्दा चाहिँ बनाउन त फेरि त्यही हो। यो चिप्स छ नि, चिप्स, यो चिप्स भनेको नि किन हाल्या भन्नुहुन्छ, सिद्धिमित्र सबैले हाल्दैन नि होइन, मैले चाहिँ हाल्छु, हाम्रोमा चाहिँ हाल्छौँ होइन। चिप्सले चाहिँ के गर्छ भन्दाखेरि त्यो मोमो खानुहुन्छ नि, मोमो यति खाँदा पनि मोमो त मोमै हो, तर त्यसको बेस्ट भनेको अचार हुन्छ नि, हो त्यही। यसले एकदम बेस्ट फिलिङ हुन्छ कि। सिरियसली भनेको हरेक कुरा मजाक हुँदैन कि। फिनिसिङ लाइनमा आएको छ, प्लिज भगवान् नबिग्री, प्लिज राम्रो बनिदिनु है। फेरि सबैले मलाई गाली गर्छन्। सो अब यही त हो नि, सामान भेटिँदैन कि, यही रिस उठ्छ मलाई, कहिले ठाउँमा हुँदैन। ए यहीँ रहेछ नि। घुमर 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 दामी भयो। अब यसमा राखिदिन्छु। यस गाइस, केही हुँदैन, सक्नुहुन्छ एक हातले। सो गाइस, केक कस्तो लाग्यो हेर्नुहोस् है। राम्रो लागे लाइक गर्नुहोस्, नराम्रो लागे कमेन्टमा केकलाई ब्लेम गर्ने होइन त। है, केकले टेस्ट दियो गाइस, केकले टेस्ट दियो। एउटा केक बनाउँदा हालत यस्तो छ, इ इ इ इ इ इ। यो सफा गर्नलाई मैले मान्छे राखेको छु कि थाहा छ, अब म बोलाउँछु उसलाई। ओए आइज सफा गर, आइज आइज सफा गर, सफा गर्नु पर्दैन आइज।
जो लोग ये वीडियो देख रहा है ना, प्लीज मत देख, अगर देख रहे हो ना तो प्लीज इसको लाइक और फॉलो करके आगे बढ़ा दीजिए। ये लड़का बहुत ही मेहनत कर रहा है, प्लीज इस वीडियो को वायरल कर दो और सुपर से डुपर बना दो प्लीज।
सो गाइस, अहिले चाहिँ खाना खाएर बसिरहेको छु होइन, क्यान्डल नाइफ आउँदैछ, भर्खर अर्डर गरेको थिएँ। अनि त्यही हो, अब घाम तापेर भने एकछिन आनन्दले, काम कस्तो लागिरहेछ। सो गाइस, अहिले चाहिँ खाली टाइमको सदुपयोग गर्दै एडिटिङतिर गइरहेको छु। के अरे खाली टाइमको सदुपयोग गर्दै एडिटिङ गर्दै बसिरहेको थिएँ। यहाँ एडिटिङ चलिरहेको छ मेरो। अनि क्यान्डल नाइफ कतिखेर आउँछ थाहा छैन। अब चाहिँ पहिला त्यहाँ अघि नैको केक कम्प्लिट गरिदिन्छु होइन, त्यो जिप्सी हालेर फुल हालेर पुरै डेकोरेसन गर्नु हाल्नु छ, त्यति चाहिँ गरिदिइहाल्छु होइन। त्यति हो, यसलाई एकछिन होल्डमा राख्छु म। सो यही हो गाइज केक अघिको होइन, मैले अघि नै बिहान रेडी गरेको थिएँ नि, यही केकको लागि थियो। सो हेर्न सक्नुहुन्छ कस्तो छ यो केक नि, यति बेचेँ नि मैले, यति बेचेँ यति बेचेँ यति बेचेँ होइन, कुरै छोडिदिनँ कि। यो केकले त मलाई लगभग 4-5 महिना त मैले यो केक ननस्टप लगातार दिनमा 4-5 वटा केक त यही मात्रै हुन्थ्यो कि। अहिले पनि हुन्छ, आज अलिकति स्लो छ नत्र हिजो पनि गएको, अस्ति पनि गएको। त्यही भएर हामीले यसको जिप्सी छ नि यहाँनिर, यो फ्लावर ल्याएर राख्छौँ, अलिकति किनेर ल्याएरै राख्छौँ कि। यो अरूको एउटा लिमिट टाइमसम्म मात्र हुन्थ्यो, यसको त ल डाउनफलै छैन।
साँच्ची भन्नु यो केकको दाम गरेको छैन। तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु त। यो केक एक लाइक त बन्ता यो केकको लागि होइन। सो अनि त्यही हो, कुनै चाहिँ यहीँ लिन आउनु भएको थियो अघि नै केक जुन दिएँ मैले। अब कस्टमरको अगाडि त यसरी क्यामेरा दिएर भन्ने कुरो त भएन होइन। सो कति कुरा चाहिँ गोप्य नै राख्नुपर्छ। जस्ट एउटा फनको लागि, एउटा इन्टरटेनमेन्टको लागि, मेरो डेली रुटिनको लागि मात्र मैले देखाउँछु। कति केकहरू लगभग दिनमा मैले 10 12वटा 15वटा 16वटा केकहरू बेचिरहेको हुन्छु नि त। सो सबै बनाएको यताउति देखाउनु त सकिँदैन हो। अनि त्यही नै हो। अब यो केक चाहिँ हरेकले मेसेज लेखिदिन्छु। मेरो ह्यान्डराइटिङ अलिकति डक्टर टाइपको हुन्छ होइन, हरेकको अलिकति राम्रो हुन्छ। सो उसले लेखिदिन्छन्। अनि त्यसपछि गएर लिएर जान्छु। यो लालजिनपाटको यहीँ होइन। अहिले चाहिँ म एउटा थोरै कफी खाएर जानु पऱ्यो है त। हामी चाहिँ आइसकेको छु अहिले चाहिँ खाजा चिया चिया खाएर होइन। अनि डेलिभरी त अघि सकेको थिएँ, अनि अलिअलि थपेको थिएँ अर्डरहरू, त्यो सबै कम्प्लिट गऱ्यौँ। अब चाहिँ इभिनिङतिर लाग्नु पऱ्यो, जुन कि दिउँसो अलिकति पनि गरेर आइसकेको थिएँ। अब बाइकको एडिटिङ कम्प्लिट गरिदिन्छु, त्यसपछि सकिन्छ। त्यही हो। अनि टाइममै अनि सामान पनि आइसकेको छ, क्यान्डलहरू पनि आइसकेको छ। यहाँ छ क्यान्डलहरू, ए यहाँ छ बाँकीको। अनि अहिले चाहिँ यहाँ माथि राखिदिइसकेको छु, नाइफहरू यहाँ छँदैछ होइन।
त्यहाँ मिलाउनु ल त्यहाँ।
सो सबै भइसकेको छ। अनि त्यही हो, जाऊ जाऊ।
Bye, good night. मेरो गीत भइसक्यो, बाई।
अनि बाई बाई बाई। अनि कर्ली क्यान्डल नि अलिकति अर्डर गरिसकेको थिएँ, गरेको थिएँ, जुन आइसकेको छ होइन। अब यति भएपछि त अब फ्रिजमा टनाटन भयो सामान यी होइन, टनाटन भयो। अनि यता क्यान्डल नाइफहरू टनाटन भयो, यता सामान टनाटन भयो होइन। अब त चाहिँदैन केही पनि। यता स्नो स्प्रे नि यहाँ छ है। सो त्यही नै हो। अनि आजदेखि चाहिँ मैले हिजो भनेको थिएँ भिडियोमा अलिकति गर्छु, जुन मैले भ्याउँथिनँ, अलिकति जस्ट नर्मल हाई हेलो गरिदिन्थेँ, सकाइदिन्थेँ होइन। अब चाहिँ अलिकति इन्ट्रेस्टिङ पाराको बनाउँदै जानु पऱ्यो, किनभने गरिसकेपछि अलिकति एक्स्ट्रा गरिदिउँ होइन। सो त्यही भएर अलिकति एडिटिङमा पनि ध्यान दिइरहेको छु, सिकिरहेको छु है। बाई the way सिकिरहेको छु म, कुनै मास्टर क्लास चाहिँ जोइन गरेको छैन, जस्ट सिकिरहेको छु कसरी अरू अहिले त अरू भिडियोहरू हेर्दा पनि उनीहरूको स्टोरीतिर जाँदैन कि ध्यान। उनीहरूको के हुन्छ नि एडिटिङतिर कस्तो कन्सेप्ट बनाएको, कुन एङ्गलबाट खिचिरहेको हुन्छ, त्योतिर जान्छ कि ध्यान। सो के यो मेरो युट्युबर बन्ने लक्षण हो, हुनसक्छ मेबी। त्यही नै हो। लाइभमा बसौँ कि जस्तो पनि भइरहेको छ, लाइभमा एकचोटि बस्नुपर्छ कि जस्तो लागिरहेको छ। हेरौँ के हुन्छ। मोबाइलमा चार्ज छ भने बस्दिनँ, नत्र बस्दिनँ होइन। सो आज दिन रमाइलो भयो, आनन्दको भयो। खुट्टा चाहिँ ठिक ठिकै छ। हिजो आज धेरै बाहिर निस्केको छैन, त्यही भएर नि होला अलिकति हल्का भइरहेको छ होइन। So thank you so much for watching this video. I hope तपाईँलाई राम्रो लाग्यो होला। राम्रो लागेमा अनि आज बनाएको केकहरू राम्रो लागेमा लाइक गरिदिनुहोस्, राम्रो छैन भने कमेन्टमा केकलाई दोष नदिनुहोस्, त्यही नै हो। So thank you so much for watching this video. I hope तपाईँलाई राम्रो लाग्यो होला। राम्रो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गर्नु नबिर्सनु होला। फेरि भेटौँ अर्को भ्लगसँगै। अनि कस्तो लाग्यो भ्लग कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। Thank you so much for watching this video. Bye bye. तपाईँलाई चाहिँ।